यहाँ हाम्रो मान्छे यस्तो राम्रो मन्दिरमा आउनु होला दर्शन। भातमा अलिकति। नमस्ते, गुड मर्निङ। बिहान बिहान म मन्दिर जान थालेछु है। बिहान बिहान भन्ने उता बाहिर घाम घाम लागिसकेको छन्। मन्दिर जान सुरु गरेको है। आज कालिका माताको मन्दिरमा हजुरहरूलाई दर्शन गर्न लैजान्छु ल, दर्शन गर्नुहोला भन्दै म सुरु गरेँ मेरो भ्लग। यहाँ फुल प्रसाद पैसा राखेको छु। अब यस्तै यस्तो समातेर जाने हो। अलि अहिले बाटो पनि फालिदिन्छ कि भन्ने पिर है त। मसित सँगै कालिका माताको दर्शन गर्न जाऊँ ल। आज शनिबारको दिन, नौघर शान्त र आफूले चिताएको कुरा पूर्ण गर्नको लागि मन्दिरमा दर्शन गर्न जाऊँ ल। कतिको विश्वास लाग्छ हजुरहरूलाई? मलाई त विश्वास लाग्छ है। जाउँ सँगै दर्शन गर्न है त। ल परै सँगै त डुलै भएर निस्केछन्, म त जस्ता त्यस्तै ल भाग्य माने भए। ए यस्तो नयाँ नयाँ फेसन, नयाँ नयाँ फेसनमा पुरानो डुलै हिँड्नेछन्।
नयाँ डुल है।
मन्दिर हिँड्ने हो, मन्दिरमा के कस्तो हुन्छ हेरौँ ल है। खासै मान्छे नै छैनन् है आज त। हुन त राति राति आएर गइसक्यो होला नि है। यहाँ हाम्रो मान्छे यस्तो
जाडोमा नि त्यहाँ राति छ नि।
त्यही त जाडो भएर होला बिचराहरू है।
नाकमा
नाकमा सिँगान छ, नाकमा सिँगान नभएर के हुन्छ।
बुलाकी फुली।
यस्तो छ। ल हेर डोली चढेर डोली चराएर यस्तो। ए ऊ नि
रानी राईले त्यो रिलेटेड के
ऊ त्यो के अरे उमा उमा कस्तो भन
राजाले उसको
त्यो दसैँको फुलपाती दिन क्या। त्यो हाम्रो डोले मगरहरूले बोकेको रे, त्यसको कल्चर यहाँ राखेर छन्। कति राम्रो देखिन्छ देउता अगाडि लागेर पछाडि पछाडि यहाँ कालिका मन्दिरमा लिएर आएका हुन् रे। फुलपाती भित्राउने दिन भन्छ नि त्यो उसको दिन, फुलपातीको दिन त्यही हो। त्यहाँ बनाएको रहेछ अहिले है। यस्तो राम्रो कालिका मातामा आएर, कालिका मातामा आएर बत्ती बालियो, प्रसाद चढाइयो, सीताको कुरा पूर्ण होस् भन्दै है। तपाईँहरू नि आउनुहोला, यस्तो राम्रो मन्दिरमा आउनुहोला, दर्शन गर्नुहोला मेरो सँगसँगै है। ल सीताको कुरा पूर्ण हुन्छ है, यसरी आउनुहोला भन्दै राख्ने कालिका माता, नवदुर्गा भवानी माता यस्तो छ। ओहो ल हरे राम हरे कृष्ण कृष्ण
पुरा बल्ल एउटा हातले
है। झ्याप्पै पारेर त गएको थिएँ, खतरा रहेछ नि तेरो हात त।
के हो यो?
उम्रिने ठाउँ, उम्रिने हो, उम्रिने क्या यो बुट्टा हुने।
राम्रो हुन्छ यस्तो गरेको त।
ए नरिवलको रुख फलेछ है यहाँ। एकछिन राखेकोमा यहीँ उम्रिन्थ्यो।
अझै फोन हेर।
हो भोकै फुटेछ है, ढिलै ढिला पर्छ।
नरिवल फुटाल्न कति गाह्रो हुन्थ्यो यहाँ भिडभाड भए। उसले चाहिँ मन पऱ्यो मसिनो पार्टी।
टिका लाउन जाने हो, टिका लाउन जाने।
ल घामको उसले राम्रो देखिन्न, त्यही पनि। आज हामी यताबाट जान्छौँ।
मैले त्यही भने फोटो खिच्ने होइन,
खिचाउँ क्या? ल
पछि गाडी खिचाउँ कि ल।
ल, आज यताबाट जाने विचार गरेको।
काली दुर्गाको नाम कहिल्यै नभुल जीवनमा।
जाने एक फेरा, एकै फेरा घुम्ने जान्छ, भिडमै क्या जान ल, एकचोटि क्या, एकैछिन क्या, थोरै मात्र ल। ल भजनमा कालिका मन्दिरमा आएर भजनमा नाचेर है देउता खुसी बनाएर कालिका मातालाई खुसी बनाएर हिँडेछौँ है हामी। भनेको हामीले चिताएको कुराहरू पूर्ण हुन्छ।
ल ल
तपाईँहरू नि हेरेर त्यही सोचेर अनि यस्तै नाच्नु होला, नाच्नु होला हामी नाचेको सँगसँगै है।
आउनु होला।
पहिलोचोटि नाचेको।
तपाईँहरूलाई पनि भनेको चिताएको कुरा पूर्ण हुन्छ भन्दै
भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
भलक अब अन्तिमसम्म हेर्नु होला भन्दै मैले आग्रह गरेँ है। जङ्गलको बाटो यस्तो राम्रो बनाएर राखेका छन्। उतातिरको बाटो धुलो उडेर बर्बाद हुन्छ, यहाँ जङ्गलभित्र यस्तो राम्रो बाटो छ। यहाँबाट तल मालढुङ्गा पनि जाने बाटो हो। यहाँदेखि मालढुङ्गाको मान्छेहरू पूजा गर्न आउँदा सजिलो बाटो बनाइदिएको छ, राम्रो छ। यस्तो छ यहाँको व्यवस्था। यहाँबाट यतापट्टि जाने भने मालढुङ्गा जाने हो यसरी। अब हामी यहाँबाट यसरी हामी बागलुङको बजारतिर लाग्यौँ है। यस्तो राम्रो बाटो छ, जङ्गल त जङ्गल छ, सुनसान पनि छ, हिँड्दा नि अलि डर लाग्ने। यहाँ वन कुखुराहरू स्याप स्याप्ती हुन्थ्यो, छ्याप छ्याप्ती हुन्थ्यो, कता गयो? आज
आफ्नो आफ्नो घरमा बस्दै होला।
खै जाडो भएर गोरुवा त निस्केको छैनन् होला। अहिले निस्क्यो भने म देखाउँछु है।
मन्दिर पुगेर फर्केको अवस्था।
के गर्ने आएको हेर
ल यहाँ त पुस 15 को मेलाको तयारी। यो चाहिँ यो कहिले कहिले रेडी गर्छ होला है? आज कति गर्छ? 4 5 हो?
5।
हो, 15 गतेबाट सुचारू हुने यस्तो छ। 11 गते हुन्छ अरे। ए यहाँ मान्छेहरू
मेला नलाग्दै यहाँ मान्छेहरू आइसक्यो।
मिटिङमा छन् मान्छेहरू, अब के गरौँ त, कसो गरौँ भन्दै यहाँ छलफल गर्दैछन्। अनि यता भित्र हेर न, यहाँ टिन लगाएर डाम डुम पार्दैछ। यतिमा चाहिँ खाली रहेछ। ऊ त्यो देखिने चाहिँ ऊ अरे टिकट काउन्टर है। यहाँबाट यता रेलगाडी झुक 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 बनाएछन्। यस्तो छ। यहाँबाट मेन डोर, मेन रोड, यहाँदेखि त ड्याममै छेकेर केही छैन। भात, साग र भात, यहाँ तरकारी, यो मिक्स छ क्या सबै थोक। यहाँ गेरागुरीहरू सबै थोक मिक्स तरकारी। अनि यहाँ भाङ्गो, यो भाङ्गोको छोप, अनि यो चाहिँ सिद्राको छोप, सिद्राको अचार है बनाएको। अनि म खाँदैछु। हेलो, के अरे मन्दिर गएर आएँ है, बिहान मन्दिर गएर आएँ, त्यसपछि भात पकाएँ, अनि तरकारीहरू यति यति थोरै थोरै पकाएँ। अनि म खान लागेँ है, सुरु गर्दैछु। यो आलु अनि यस्तो हरियो सिमीहरू नि छ, अनि गेडागुडी छ, बोडी सिमी सबै मिक्स तरकारीमा तरकारी छ। यो खान थालेछु है। अनि अब म सुरु गरेँ ल, भोक लाग्यो है। हस्, मिठो साग धेरै छ क्या आज। भाङ्गोको धुलो, यो भातमा अलिकति घिउ हालेको त कस्तो महँगो बसाएछ, मिठो पो भएछ त। ल म खाँदै गर्छु है, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै मैले आज भ्लग यतिमै म बिदा हुन्छु ल। फेरि अर्को डेली भ्लग हेर्न नभुल्नु होला। हेरिरहनु भएको छ, धन्यवाद। अझै पनि हेर्दै जानु होला भन्दै है त, बाई बाई।